नेपाली क्रिकेटमा फेरि एकपटक हात्ती आयो हात्ती आयो फुस्स जस्तै भएको छ। नयाँ कोच स्टुअर्ट ल आउँदा अब नेपाली क्रिकेटको स्वरूप परिवर्तन हुन्छ झैँ लागेको थियो। The core camp भनिने फगतको आशालाई फेरि क्यान र छनौटकर्ताले निराशा तुल्याएका छन्। कोर क्याम्पमा राम्रो प्रदर्शन गर्ने खेलाडीलाई फेरि एकपटक ब्याक गरेको छ। कोर क्याम्पमा सबैभन्दा राम्रो कप्तानी गर्ने र सबैभन्दा धेरै खेल जिताउने सन्दीप लामिछानेलाई स्किप गरेको छ। नयाँ र राम्रो प्रदर्शन गर्दै आएका खेलाडीलाई अझै पनि बाहिरै राखेको छ। क्यानले आगामी जुनमा स्कटल्यान्डमा हुने विश्वकप लिग-2 का लागि नेपाली टिमको घोषणा गरेको छ। नयाँ प्रशिक्षक स्टुअर्ट लले जिम्मेवारी सम्हालेपछि पहिलो पटक टिम घोषणा गरिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानको चयन समितिले रोहित कुमार पौडेलकै कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। टिमको उपकप्तानको जिम्मेवारी अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पाएका छन्। नेपाल राष्ट्रिय क्रिकेट टोलीले लामो समयपछि उपकप्तान पाएको हो। त्यस्तै टिममा स्पिनरको भूमिकामा सन्दीप लामिछाने र ललित नारायण राजवंशी छन् भने फास्ट बलरको रूपमा सोमपाल कामी र करण केसी, नन्दन यादव त्यस्तै रिजन ढकाल रहेका छन्। नन्दन यादवले टी20 आईमा डेब्यू गरिसके पनि ओडिआईका लागि भने उनी टिममा पहिलो पटक समावेश भएका हुन्। उनले एनपिएल, जय ट्रफी, पिएम कप जस्ता खेलहरूमा प्रभावशाली प्रदर्शन गरेका कारण उनी टिममा परेका हुन्। त्यस्तै रिजन ढकालले पनि एनपिएल र अन्य घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका थिए। नेपाली फास्ट बलरको नेतृत्व सोमपाल कामीले गर्दैछन्। उनी यो टिमका लागि सबैभन्दा अनुभवी खेलाडी हुन्। त्यस्तै फास्ट बलरको रूपमा करण केसीलाई पनि समावेश गरिएको छ। उनी पछिल्लो समय घरेलु र अन्तर्राष्ट्रिय खेलहरूमा त्यति राम्रो प्रदर्शन भने गरिरहेका छैनन्, तर पनि क्यानले उनलाई अनुभवको आधारमा छनौट गरेको हुनुपर्छ। टिममा ब्याटरका रूपमा ओपनर आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, भीम सार्की, आरिफ शेख टिममा समेटिएका छन्। यीमध्ये भीम सार्की भने ओडिआईका लागि भरपर्दा खेलाडी हुन्। उनले क्यानले आयोजना गरेको कोर क्याम्पमा पनि शतक प्रहार गरेका थिए। अलराउन्डरले भरिएको टिममा दिपेन्द्र सिंह ऐरी, बसिर अहमद स्पिन अलराउन्डर हुन्। तीमध्ये उपकप्तान रहेका दिपेन्द्र सिंह ऐरी टी20का लागि निकै नै प्रभावशाली खेलाडी हुन्, तर उनको खेल ओडिआईमा भने खस्किँदो रहेको छ। तर पनि उनी बलिङ र फिल्डिङ दुवैतर्फबाट खेल र खेलाडीको मनोबल उच्च राख्छन्। बसिर अहमद भने लामो समयपछि राष्ट्रिय टिममा कमब्याक गरेका हुन्। उनले घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेपछि राष्ट्रिय टिममा पर्न सफल भएका हुन्। उनले एनपिएल, जय ट्रफी, पिएम कपमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनी ब्याट र बलबाटै टिमका लागि जितमा योगदान दिन सक्ने खेलाडी हुन्। उनले पछिल्लो हङकङ सिरिजमा पनि निकै नै राम्रो प्रदर्शन गरेका थिए, त्यसैले उनी टिममा समावेश भएका हुन्। त्यस्तै फास्ट बलर अलराउन्डरका रूपमा गुलसन झालाई समेटेको छ। उनी राष्ट्रिय टिमका नियमित सदस्य पनि हुन्। रोहित कुमार पौडेलको कप्तानीमा रहेको यो टिममा उपकप्तानको रूपमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। त्यस्तै आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन कुमार झा, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, ललित नारायण राजवंशी, नन्दन यादव र रिजन ढकाल रहेका छन्। यीमध्ये रिजर्भका लागि 3 खेलाडीलाई राखेको छ, जसमा किरण ठगुन्ना, लोकेश बम र रूपेश सिंह रहेका छन्। यी बाहेक कोर क्याम्पको फेज 2 का लागि बन्द प्रशिक्षणमा रहेका अन्य 10 जना खेलाडीलाई भने टिम बाहिर पठाएको छ। टिममा नपर्नेमा अर्जुन साउद, दिलीप नाथ, युवराज खत्री, साहब आलम, प्रतीश जीसी, आकाश चन्द्र, शुभ कंसाकार रहेका छन्। नेपाली क्रिकेट टोलीका लागि मुख्य प्रशिक्षकमा स्टुअर्ट लको नियुक्तपछि टिममा निकै हेरफेर हुने र बलियो टिम बन्ने आशा गरिएको थियो। यद्यपि यो टिम पनि बलियो नै छ, तर पनि लय गुमाएका खेलाडीलाई टिममा राख्दा क्रिकेट प्रेमीहरूले क्यानको विरोध गरेका छन्। टिममा नियमित जस्तै राम्रो प्रदर्शन नगरेका खेलाडीले ठाउँ पाउँदा अन्य राम्रो प्रदर्शन गरेका खेलाडीहरू भने बाहिर बस्नु परेको भन्दै क्रिकेट समर्थकहरू आक्रोशित बनेका छन्। The core क्याम्पको पहिलो फेजमा कप्तानको भूमिकामा आफ्नो रणनीति र आफ्ना सम्पूर्ण खेल जिताउन सफल भएका सन्दीप लामिछानेलाई टिममा कप्तान वा उपकप्तानको भूमिकामा नराखेको भन्दै उनका समर्थकहरूले पनि दुःख व्यक्त गरेका छन्। दर्शकहरू, अब यो टिमले बेलायतमा अभ्यास खेल र स्कटल्यान्डका अभ्यास खेलसँगै लिग-2 का खेल खेल्न जानेछ। नेपाल क्रिकेट सङ्घ क्यानले तालिका सार्वजनिक गरे अनुसार नेपालले 16 मेमा कार्डिफ विश्वविद्यालयको क्लबसँग खेल्नेछ। त्यसपछि नेपालले 19 मेमा एमसीसी विरुद्ध ओडिआई खेल खेल्नेछ। त्यसपछिको 22 मेमा नेपालले ग्लोस्टरसायर विरुद्ध एकै दिन दुईवटा टी20 खेल खेल्नेछ। बेलायत भ्रमणको अन्तिम अभ्यास म्याच नेपालले 26 मेमा ग्ल्यामोर्गन क्लब विरुद्ध खेल्ने तालिका रहेको छ। यो सँगै नेपाली क्रिकेट समर्थकहरूले लिग-2 को तयारीका लागि क्लबसँग म्याच राखेको भन्दै क्यानको खिल्ली समेत उडाएका छन्। नेपालले बेलायतका क्लबसँगको अभ्यास खेलेपछि त्यतैबाट स्कटल्यान्ड लिग-2 का खेल खेल्न पुग्नेछ। लिग-2 का खेल अघि नेपालले स्कटल्यान्डको ए टोलीसँग दुईवटा ओडिआई खेल खेल्नेछ। त्यसपछि नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग-2 का खेल खेल्नेछ। दर्शकहरू, स्कटल्यान्डमा हुने लिग-2 का खेल खेल्नका लागि सार्वजनिक गरेको टिम स्क्वाड तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।